भतिज भएर माया त गरियो, तर काममा चाहिँ धेरै पेलाएँ मैले। 18 घन्टासम्म काम गर्नु पर्थ्यो। बुवाको खाना पकाउने तरिका देखेर म एकदम लालायित भएँ अनि इन्सपायर भएँ नि। म बुवाबाट नि इन्सपायर भएर चाहिँ नि यो फिल्डमा लागेको म चाहिँ।
नमस्कार,
नमस्ते,
यहाँलाई कार्यक्रम the voice of सेफमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद हजुरलाई।
सेफ कृष्ण डङ्गोलले आफूलाई कसरी चिनाउन चाहनुहुन्छ?
म अब एउटा राम्रो कुक हुँ अनि अहिले चाहिँ राम्रो एउटा सेफ भएको छु, त्यसरी चिनाउन चाहन्छु। विगत देखि नै यो पेसा 22 वर्ष भयो पेसामा लागेको। दुःख भन्दा नि सुख खोज्न हिँडेको म मान्छे र दुःख पाइरहेको छु अहिलेसम्म।
हजुर, यो प्रोफेसनमा विगत 22 वर्षदेखि हुनुहुन्छ। कसले तपाईँलाई ललायत गरायो? आफ्नै इच्छा थियो, साथीभाइको हुटुटे थियो या परिवारको करकाप थियो? कसरी आउनुभयो पेसामा?
यो पेसामा मेरो बुवा बितिसकेपछि, मेरो बुवा पनि अन्नपूर्ण होटल हुनुहुन्थ्यो। उहाँ चाहिँ स्टुवार्डिङमा हुनुहुन्थ्यो। उहाँले बनाएको खानेकुराहरू घरमा खाँदाखेरि धेरै नै मिठो हुन्थ्यो। किन अन्नपूर्णमा स्टुवार्डमा भइकन खाना धेरै सिकिन्थ्यो होला बुवाले। त्यही भएर बुवाको खाना पकाउने तरिका देखेर म एकदम लालायित भएँ अनि इन्सपायर भएँ नि। म बुवाबाट नि इन्सपायर भएर चाहिँ नि यो फिल्डमा लागेको म चाहिँ।
22 वर्ष अगाडि कलनरीमा प्रवेश गर्नुभयो, बुवाले बनाएको खानाको स्वाद जिब्रोमा झुन्डिएर।
हजुर,
सोचे जस्तो भयो इन्ट्री? सुरुवाती दिन सोचे जस्तो थियो?
थिएन नि, जिरो, केही पनि थाहा थिएन मलाई। मैले अन्नपूर्ण होटलमा एज अ ट्रेनिङमा सुरु गर्दाखेरि यो चाहिँ 1999मा सुरु भएको थियो मेरो चाहिँ। मलाई केही पनि थाहा थिएन। इभन उसिनेको आलु कसरी छिल्ने भन्ने कुरा पनि अलिकति तरिकाबद्ध तरिकाले थाहा थिएन। हातले छिलिन्थ्यो, कति कुराहरू गाली गर्थेन सेफहरूले। म चाहिँ कुन चाहिँ सहरमा आएछु र कुन चाहिँ ठाउँमा आएछु जस्तो लाग्थ्यो मलाई। अन्धाधुन्द ठुल्ठुलो किचन, घरमा सानो दुइटा चुलो भएको, तर ट्रेनिङ होटलमा छिर्दाखेरि त आमा भएभरको ठुलो किचन, ठुल्ठुलो हन्डीहरू, ठुल्ठुलो भाँडाकुँडा पकाउने इक्विपमेन्ट्सहरू, त्यसले गर्दाखेरि म चाहिँ एकदम सुरुमा त त्रसित नै भएँ।
त्रसितै हुनुभयो। काम नजानेको केटो, जोस भएको केटो, स्वाद जिब्रोमा झुन्डिएर मिठो मिठो खाना खान्छु भनेर होटल प्रवेश गरेको केटोलाई त्यहाँका दिग्गज सेफहरू, पुराना सेफहरूले कसरी स्वागत गरे त तपाईँलाई?
एउटा फाइदा चाहिँ मेरो के थियो भन्दाखेरि बुवाले चाहिँ एउटा चाहिँ राम्रो साथीभाइहरू कमाएको भएको कारणले गर्दाखेरि मलाई अन्नपूर्णमा धेरै सजिलो भयो। सुरुमा छिर्दाखेरि भतिज भनेर धेरैले माया गर्थे मलाई। सो that अब भतिज भएर माया त गरियो, तर काममा चाहिँ धेरै पेलाएँ मैले। 18 घन्टासम्म काम गर्नु पर्थ्यो। काममा चाहिँ मलाई कम्प्रोमाइज गरेनन्, तर यो है, यो सामान यो है, यो सामान यो भतिज यसरी सिक है भनेर चाहिँ धेरैले माया गरे मलाई।
हजुर, तपाईँ आफैलाई भाग्यमानी ठान्नुहुन्छ कि अभागी? जीवनको पहिलो जागिरी अन्नपूर्ण 5 तारे देशको पहिलो होटल, प्लस तपाईँलाई इन्डियन किचनमा लगेर राखियो, घरे कबाबमा लगेर राखियो, तर 6 वर्षसम्म ब्रेक ड्युटी पनि गराइयो तपाईँलाई। के भन्नुहुन्छ यो कुरामा?
होइन, म चाहिँ मेरो हिसाबले चाहिँ मेरो साथीभाइको सहरको साथीभाइको अनुसार हेर्दाखेरि म चाहिँ भाग्यमानी ठान्छु। एउटा ठुलो होटलमा जागिर होइन, त्यही पनि एउटा प्रोफेसनल जागिर, सिपमूलक जागिर पाउँदाखेरि चाहिँ। तर अब फेरि अभागे कसरी भन्थ्यो भने यो लाइन भनेको ब्याक एरियाको लाइन रहेछ र अति नै खटिनुपर्ने लाइन भएको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ म चाहिँ ठुक्क यो जागिर किन खाएछु मैले, किन गरेछु भन्ने जस्तो मनमा चाहिँ सोच आइरहेछ। तैपनि अहिलेसम्म यो कन्टिन्यू गरिरहेको छु मैले, बाध्यता हो।
हजुर, 12 वर्ष अन्नपूर्ण होटलमा नोकरी गरेपछि कतातिर लाग्नुभयो सेफ?
सिलसिला काम गर्दै गएँ, 12 वर्ष गर्दै गएँ, पोजिसन चेन्ज भएन, एउटै पोजिसन धेरै मात्रामा गर्नु पर्यो। पोजिसन भन्दाखेरि हाम्रो क्याटेगोरी। अनि अब चाहिँ विदेश जानुपर्छ है भन्ने सोच मनसाय आयो। त्यही विषयमा म चाहिँ अब त्यो बेलामा अस्ट्रेलिया, अमेरिका भन्ने हुँदैन थियो, जापान, कोरिया भन्ने धेरै नै फेमस थियो, प्रचार प्रसार थियो। म चाहिँ कोरियातिर लागेँ। त्यही हो मेरो अन्नपूर्णको जागिर छोड्ने बित्तिकै म कोरिया चाहिँ लागेँ, साउथ कोरिया।
हजुर, साउथ कोरियामा पनि काम गरेर आउनुभयो, देशका विभिन्न होटल रेस्टुरेन्टमा काम गरिसक्नु भएको छ। अन्नपूर्ण होटलको त्यो ब्रान्डेड होटलको अनुभव लिएर तपाईँ विभिन्न होटलमा नाम कमाइसक्नु भएको युवा सेफ हुनुहुन्छ। अहिले फिलहाल कहाँ हुनुहुन्छ?
अहिले म चाहिँ बुढानीलकण्ठको 4 स्टार बुटिक होटल पवेरामा एज अ एक्जिक्युटिभ सेफमा काम गर्छु। यो होटल चाहिँ एउटा हामीले चाहिँ बुटिक होटलमा भनेर बुटिक स्टाइलले हरेक कुराहरू पस्किन लागेका छौँ। अहिले चाहिँ हामी चाहिँ विगत डेढ वर्ष भइसक्यो म यो काम गरेको। फिडब्याक एकदम राम्रो छ अहिलेसम्म। अब समयले पनि साथ दिइरहेको र अरू राम्रो राम्रो गेस्टहरूले पनि साथ दिइरहेको हो र अहिलेसम्म म यहाँ कन्टिन्यू छु।
हजुर, तपाईँले करियर सुरु गर्दा 1999मा र अहिले 2023 मार्च महिना आइपुग्दासम्म तपाईँले विभिन्न विद्यार्थीहरू इन्टर्न गर्न आएको देख्नुभयो, आफूभन्दा जुनियर काम सिक्न आएको देख्नुभयो, के फरक पाउनुहुन्छ तपाईँले काम सिक्दाखेरिको त्यो डेडिकेसन र अहिलेका भाइ बहिनीहरूले काम सिक्दाको डेडिकेसन कस्तो छ?
अलिक फरक छ। हामीमा चाहिँ कसरी काम सिक्ने र कसरी प्रोग्रेस गर्ने भन्ने कुरा छ। उहाँ अहिलेको चाहिँ भाइ बहिनीहरू चाहिँ एज अ म कसरी सेफ राम्रो कुक बन्ने र कसरी विदेश जाने र विदेशमा गएर म पैसा कमाउने सोचमा भएको भाइहरू फरक, त्यही इन्टर्नमा अलिक फरक छ। पहिला चाहिँ त्यस्तो थिएन, पहिला चाहिँ काम गर्ने र यहीँ काम गर्ने र as a good leader yeah as a good chef बन्ने चाहिँ कुरा थियो। अब अहिले चाहिँ अलिक फरक छन् अहिले चाहिँ।
हजुर, काठमाडौँका तारे होटेलले आफ्नो होटेलमा कार्यरत सेफलाई हेर्ने नजर कस्तो पाउनु भएको छ? तपाईँले विभिन्न काठमाडौँका ठुला रेस्टुरेन्ट, ठुला होटेलमा काम गरिसक्नु भएको छ, सेफलाई कसरी हेर्दो रहेछन् म्यानेजमेन्टले?
विगत धेरै वर्ष अगाडि चाहिँ सेफलाई भान्से भनेर कुक भनेर भनिन्थ्यो। अहिले चाहिँ एज अ सेफ नै राम्रो पोजिसन, राम्रो काम भएको अनि एउटा चाहिँ मान्छेले चाहिँ मूल्याङ्कन गर्ने कामलाई चाहिँ सेफलाई चाहिँ मूल्याङ्कन गर्ने थालेका छन् अहिले चाहिँ। अब चाहिँ विकास पनि भयो होला, किनभने होटल म्यानेजमेन्टले पनि अहिले धेरै नै मान्छेलाई चेन्जेस गरिरहेछ। यो मान्छे होटल कुक बन्नलाई या सेफ बन्नलाई काम मात्रै नगरिकन पढ्नु नै पर्छ, पढ्नुको साथसाथै काम पनि धेरै नै गर्नुपर्छ। हाम्रो सेफहरूले भन्नुहुन्थ्यो पढेर पनि गर है, पढ पनि भन्नुहुन्थ्यो र कति कुरा पढेर नजानेको कुरा पढेर जानिन्थ्यो र पढेर नजानेको कुरा पढेर जानिन्थ्यो हामीले चाहिँ। अहिले चाहिँ त्यो फरक छ। अहिले चाहिँ धेरै क्लासहरू छ, किताबहरू छ। पहिला हामीले किताबै पढ्नु पर्दैन थियो, सिधै डाइरेक्ट किचनमा आएर हामिनु पर्थ्यो। अहिले चाहिँ ब्याकेरियामा किताब पढ्नुपर्छ। किताब पढ्नु भनेको त धेरै राम्रो कुरा हो नि।
बुवाले पकाएको खानाको स्वादले कृष्ण डङ्गोल राम्रो सेफ हुनुभयो। कृष्ण डङ्गोलले पकाएको खाना खाएर छोरा सेफ हुन्छ कि हुँदैन?
अब बाउ राम्रो भयो भने छोरा पनि राम्रो हुन्छ, बाउ ड्राइभर भयो भने छोरा पनि ड्राइभर हुन्छ भन्ने उखान छ। अब मेरो छोरालाई पनि अहिले चाहिँ यो कुरामा एकदम प्रेरित भएर ऊ पनि होटल म्यानेजमेन्ट लिएरै पढिराख्नु भएको छ अहिले पनि, होइन। अब भविष्यमा ऊ पनि सेफ हुन्छु भन्ने मसँग कुरा गरिराख्नु भएको छ। हेरौँ, हेर्दै जाउँ, होइन। अब मैले पनि प्रेरित त गर्ने कुरा हो, तर पनि म भन्छु यो लाइन एकदम गाह्रो छ, जिन्दगी कहिले पनि टुङ्गिँदैन भन्छ नि। कुनै कुरा सिक्दाखेरि म एक्जिक्युटिभ सेफ भएँ, तर मैले कुराहरू कति कुरा लर्निङ र अनलर्निङमै छु म अझ पनि। मैले अनलर्निङ धेरै गर्नु छ, होइन। जिन्दगी बितेको छ अझै, जिन्दगी बाँकी छ अझै, सिक्नुपर्ने धेरै छ अझै, होइन। अब मेरो छोराले अहिले नै सुरु सिकेर म सेफ बन्छु भन्ने चाहिँ नसोचे हुन्छ मेरो विचारमा चाहिँ, होइन। गाह्रो छ यो फिल्ड एकदमै। कुनै पनि बेलामा कुनै पनि चिज पस्केर दिनु या पकाएर दिनु भनेको यो कुरा भनेको जस होइन, अबजस हो सबैभन्दा कुरा। गेस्टले खाएको सेफले हेरिरहेको छ, कसरी खायो, के गरेर खायो, कस्तो मिठो बनाएर खाएको, मैले पकाएको खाना मिठो छ कि छैन भनेर जबसम्म उसले मिठो छ नभनेसम्म हामी ढुक्क हुँदैनौँ खानामा। यस्तै हो।
हजुर, इन्डियन सेफको खोजी गर्दाखेरि, युवा सेफको खोजी गर्दाखेरि गोविन्द सेफको चेकलिस्टमा नम्बर 1मा कृष्ण डङ्गोलको नाम आयो। तपाईँ साँच्चीकै नै आफूलाई मान्नुहुन्छ, मान्नु यो कुरामा युवा सेफमा इन्डियन खानामा राजधानीकै सबैभन्दा राम्रो हात भनेर गर्व लाग्छ लाग्दैन कुरा सुन्दाखेरि?
एकदम एकदम खुसी लाग्छ। काम पनि मिहिनेत पनि धेरै गरेको छु नि। साउथ इन्डियन र इन्डियन खानामा मैले जतिको मेरो हिसाबले र गोविन्द सरले देख्नुभएको कुरा हिसाबले चाहिँ मैले त लगन र परिश्रमले मैले धेरै वर्ष एउटै पोजिसनमा धेरै वर्ष काम गरेँ। त्यो ठाउँमा अरू भए भए पोजिसन धेरै चेन्ज हुन्थ्यो होला, मैले पाइनँ, किनभने मलाई खट्नु थियो, गर्नु थियो। पोजिसन मात्रै ठुलो कुरा होइन, म एउटा राम्रो इन्डियन सेफ या राम्रो इन्डियन कुजिन, मल्टी कुजिन इन्डियनमा पनि म साउथ इन्डियन खाना पनि राम्रो बनाउँछु, नर्थ पनि बनाउँछु अनि मुगलाई पनि बनाउँछु। त्यो हिसाबले गोविन्द सरको नजरमा एज अ सेफले मेरो नजरमा मलाई राम्रो भन्नुभएको। अब गोविन्द सरलाई पनि एकचोटि धन्यवाद दिउँ, होइन। अब यो कुराले आफूलाई चाहिँ धेरै गर्व लाग्छ। मैले मेरो पोजिसन मैले यहाँसम्म पुग्नु मलाई मेरो लागि चाहिँ ठुलो कुरा हो।
हजुर, तपाईँ यति सफल हुनुमा तपाईँहरूको साथीहरूको हात छ कि छैन?
छ नि, साथी नभइकन जिन्दगी कसरी हुन्छ? मैले मेरो फ्यामिली भन्दा नि होटलमा 12 घन्टा बिताएको हुन्छु। हरेक सानो सानो कुराहरू हाम्रो सेयर हुन्छ, उसले मलाई भएको कुराहरू सिकाउँछन्। मेरै एउटा साथी या दाइ भनौँ, हाम्रो परशुराम जीसी दाई हुनुहुन्छ, म कहिले पनि बिर्सिनँ उहाँलाई। सुरुमा स्टार्टिङमा आउँदाखेरि नै उहाँलाई भेटेको थिएँ, मैले ठोकिनु पुगेको थिएँ। मलाई परशुराम जीसी दाईले धेरै कुरा सिकाएको थियो। मैले यो नाम लिनु पनि एकदम जरुरी छ, किनभने सेफ सेफ हुन्छ, तर सेफभन्दा मुनि हाम्रो साथीभाइ एउटा लिङ्क, एउटा दाई जस्तो मान्थ्यो हामीले उहाँलाई, होइन। अब साथीभाइ जस्तै व्यवहार गर्नुहुन्थ्यो उहाँले। स्टार्टिङमा हात समातेर सिकाउने पनि एउटा गुरु नै हो, होइन। त्यो बाहेक अब गोविन्द सर अनि हाम्रो भटनागर सेफ, अनि एउटा हामीले बोल्नै पर्ने कुरा छ हाम्रो अजय सेफ भन्ने हुनुहुन्थ्यो। उहाँ चाहिँ अहिले, उहाँ पनि अहिले बाहिर हुनुहुन्छ, हाम्रो अन्नपूर्णमा हुनुहुन्थ्यो एज एक्जिक्युटिभ सेफ। उहाँले चाहिँ हामीलाई धेरै कुरा नयाँ रुलमा नयाँ मोटिभेसन तरिकाले आधुनिक हिसाबले खाना बनाउन सिकाउनु भएको थियो उहाँले चाहिँ। त्यही हो।
हजुर, तपाईँको करियरलाई हेऱ्यो भने तपाईँ सफल सेफमा गनिनुहुन्छ, धेरै विद्यार्थीहरू प्रड्युस गर्नुभएको छ, शिष्यहरू प्रड्युस गर्नुभएको छ। तपाईँले जीवनमा सम्झिन चाहेको कुनै एउटा सेफको नाम सम्झिनु पऱ्यो भने यो सेफ चाहिँ मेरो आदर्श हो जो भन्न पऱ्यो भने कसलाई सम्झिन चाहनुहुन्छ?
म त गोविन्द सिंह सर हुनुहुन्छ एउटा मेरो पहिला, किनभने उहाँले मलाई धेरै कुरा सिकाउनु भएको छ। त्यसपछि अजय सेफ हुनुहुन्छ है, अनि त्यसपछि हाम्रो रत्न सर पनि हुनुहुन्छ, रत्न सर। बाँकी यति हो।
हजुर, हजुरको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद सेफ।
हजुर नमस्ते।
हस्, thank you.
हजुर।